आजको यस विशेष अध्ययनमा स्वागत छ। जापानी कर्पोरेट जगतमा पाइला टेक्दा वा कामको सिलसिलामा कसैलाई सहयोग माग्दा हामीले प्रयोग गर्ने भाषाले व्यावसायिक सम्बन्धमा कति गहिरो असर पार्छ भन्ने कुरा बुझ्न एकदमै जरुरी हुन्छ। विशेष गरी बिजनेस जापानिज प्रोफिसियन्सी टेस्ट अर्थात् बीजेटी परीक्षाको तयारी गर्ने जो कोहीका लागि सही र विनम्र भाषाको प्रयोग गरेर प्रभावकारी इमेल कसरी लेख्ने भन्ने जान्नु एउटा गेम चेन्जर नै साबित हुन सक्छ। आज हामी यसैको गहिरो विश्लेषण गर्नेछौँ।
जापानी व्यावसायिक संस्कृति बुझ्नको लागि सबैभन्दा ठूलो मन्त्र भनेकै अप्रत्यक्ष शैली हो। सामान्यतया हामीलाई लाग्न सक्छ सिधै कुरा राख्नु राम्रो हो, तर जापानी व्यवसायमा अप्रत्यक्ष हुनु भनेकै विनम्र हुनु हो। कसैलाई सिधै यो काम गरिदिनुहोस् भनेर ठाडो आदेश दिनुभन्दा के यो काम गर्न सम्भव होला भनेर सोध्नु धेरै गुणा बढी सम्मानजनक मानिन्छ। यो सांस्कृतिक आधार नबुझिकन कामको अनुरोध गर्नु भनेको जग बिनाको घर बनाउनु जस्तै हो।
आजको यस प्रस्तुतिको रूपरेखालाई सरसर्ती हेर्दा हामी मुख्यतः पाँचवटा खण्डमा केन्द्रित हुनेछौँ। कुशन वाक्यांश, मुख्य अनुरोध, समय व्यवस्थापन, सामग्री माग र अन्त्यमा इमेलको सही तरिकाले बिदा लिने शैली।
एउटा उत्कृष्ट जापानिज व्यावसायिक इमेल बन्नका लागि यी चरणहरू क्रमैसँग आउँछन्। सुरुमा वातावरणलाई सहज बनाउने कुसन, त्यसपछि आफ्नो मुख्य कुरा वा अनुरोध राख्ने, अनि समय र सामग्रीको व्यवस्थापन गर्ने र अन्त्यमा अत्यन्तै विनम्रताका साथ विदा लिने। यो क्रमलाई राम्रोसँग बुझ्न सकियो भने इमेल लेखनमा कहिले गल्ती हुँदैन।
अब पहिलो खण्डबाट सुरु गरौँ, कुसन वाक्यांशहरू। इमेलको मुख्य अनुरोधमा सिधै हाम फाल्नु अघि आफ्नो कुरालाई नरम र सम्मानजनक बनाउनु एकदमै महत्त्वपूर्ण हुन्छ।
यहाँ बुझ्नुपर्ने सबैभन्दा रोचक कुरा के छ भने यो कुसन भन्ने शब्दले साँच्चै नै एउटा बफरको रूपमा काम गर्छ। जसरी सोफाको कुसनले झट्का कम गर्छ, त्यसैगरी यी वाक्यांशहरूले अर्को व्यक्तिको समय र व्यस्तताको सम्मान गर्दै हाम्रो अनुरोधले दिने झट्का वा दबावलाई कम गर्छन्।
उदाहरणका लागि यी वाक्यांशहरूलाई हेरौँ। अर्को व्यक्तिको व्यस्त समयमा बाधा पुर्याएकोमा ओइसोगाशी तोकोरो ताइहेन क्योसिकु देसुगा भन्दै क्षमा माग्ने वा सासिचु खाए नाकेरेबा भनेर उनीहरूलाई छुनोटको अवसर दिने कार्यले अत्यन्तै विनम्र सुरुवात गर्छ। यसरी कुरा सुरु गर्दा इमेल पढ्ने व्यक्तिमा सुरुमै एउटा सकारात्मक र सम्मानजनक छाप पर्न जान्छ।
त्यसैगरी केही व्यक्तिगत वा अलिक गाह्रो अनुरोधहरू राख्दा खात्ते ओ मोसियागेमासुगा जस्ता वाक्यांशहरूले मद्दत गर्छन्। ओ इसोगासी नाकातोवा जोन्जीमासुगा भनेर अर्को व्यक्तिको व्यस्तता आफूले बुझेको कुरा देखाउँदा अनुरोध स्वीकार हुने सम्भावना धेरै नै बढ्छ। यो एउटा मनोवैज्ञानिक कला पनि हो।
इमेलको सुरुवात राम्रोसँग गरिसकेपछि अब पालो आउँछ मुख्य अनुरोधको। दोस्रो खण्डमा मुख्य कुरालाई कसरी अधिकतम विनम्रताका साथ राख्ने भन्ने कुरा हेरौँ।
यी संरचनाहरू बीजेटी परीक्षामा अत्यधिक मात्रामा सोधिने र व्यावहारिक जीवनमा पनि सधैँ प्रयोग हुने ढाँचाहरू हुन्। सिधै काम लगाउनुको सट्टा ते इतदाके मासुदेशोका वा ते इतदाके रेबा साइवाइदेसु जस्ता वाक्यहरू प्रयोग गरेर काम गरिदिन सक्ने सम्भावनाको खोजी गरिन्छ। जापानिज भाषामा यसरी म कृतज्ञ हुने थिएँ भन्नु साँच्ची नै एउटा सुन्दर पक्ष हो।
कुनै सहकर्मी वा आफूभन्दा सिनियर व्यक्तिलाई जिम्मेवारी सुम्पिँदा वा कुनै कुराको मार्गदर्शन माग्दा यी विशेष वाक्यांशहरू त कण्ठस्थ नै हुनुपर्छ। सिकारुहरूले विशेष ध्यान दिनुपर्ने कुरा के हो भने मलाई सिकाउनुहोस् भन्नुभन्दा गोक्योजी इतादाके मासुदेशोका अर्थात् के मलाई मार्गदर्शन दिन सक्नुहुन्छ भनेर सोध्नु धेरै नै व्यावसायिक सुनिन्छ।
मुख्य कुरा राखिसकेपछि कामलाई अगाडि बढाउन समय र कार्यतालिका कसरी मिलाउने भन्ने तेस्रो तार्किक चरणमा प्रवेश गरिन्छ। व्यवसायमा समय नै सबथोक हो।
कसैको अमूल्य समय माग्दा वा निश्चित समयभित्र जवाफ माग्दा यस्ता वाक्यांशहरू हतियार जस्तै हुन्। कसैलाई तपाईँ कहिले फ्री हुनुहुन्छ भन्नुको सट्टा गौचुगौ आतोका गाईमा सुदेशौका प्रयोग गर्नुले उनीहरूको कार्यतालिकाको उच्च सम्मान गरेको प्रष्ट पार्छ।
औपचारिक भेटघाटको लागि समय माग्दा मेमदान नो ओजिकानो चौदाई सिताकु जोन्जिमास वा कार्यतालिका मिलाउन चोसेओ ओनेगाइदेखिमासु देशोका प्रयोग गर्दा व्यावसायिकताको तह नै फरक हुन्छ। यहाँ प्रयोग भएका शब्दहरू एकदमै उच्च स्तरका छन्, जसले एउटा परिपक्वता झल्काउँछन्।
अब चौथो खण्डमा जाउँ। कामको सिलसिलामा कुनै भौतिक फाइल, रिपोर्ट वा विस्तृत जानकारी माग्नुपर्ने अवस्था सधैँ आइरहन्छ।
फाइलहरू पठाउन अनुरोध गर्दा सिर्योयो ओ गोसोफु इतादकेमासुका वा कुनै विवरण पक्का गर्न घोकाकुनिन ओ ओनेगाई सिताकु जोन्जिमासु जस्ता शब्दावली नभई हुँदैन। अफिसको दिनचर्यामा यस्ता जानकारी माग्नु एकदमै सामान्य हो, तर माग्ने शैलीले सम्बन्ध कस्तो बन्छ भन्ने कुरा निर्धारण गर्छ।
सामग्रीसँग सम्बन्धित यो खण्डलाई बिट मार्दै हेर्दा कसैलाई डकुमेन्ट सरर हेरिदिन आग्रह गर्न ओमेदोशी इतादाकेरेबा साइवाई देसु र म जवाबको प्रतीक्षामा छु भनेर शिष्टतापूर्वक भन्न गोकाइतो ओ ओमाची सिते ओरिमास प्रयोग गरेर इमेललाई एकदमै सहज तरिकाले निष्कर्षतिर लैजान सकिन्छ।
अन्ततः हामी पाँचौं तथा अन्तिम खण्डमा आइपुगेका छौं। सकारात्मक र दीर्घकालीन प्रभाव छोड्नको लागि व्यावसायिक रूपमा इमेलको अन्त्य गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एउटा राम्रो अन्त्यले बाँकी सबै कुरालाई पूर्णता दिन्छ। निरन्तर सहयोगको अपेक्षा गर्दै इमेलको अन्त्यमा प्रयोग गरिने नानेतोजो योरोशिकु ओनेगाई मोसियागेमासु त जापानी कर्पोरेट जगतमा सर्वव्यापी छ। यो वाक्य बिना सायद कुनै पनि अनुरोध इमेल पूर्ण नै मानिँदैन। यो नै कर्पोरेट जगतको अन्तिम र सबैभन्दा बलियो साइन अफ हो।
माथि गरिएका आफ्ना अनुरोधहरूलाई ध्यानपूर्वक विचार गरिदिन वा राम्रोसँग व्यवस्थापन गरिदिन ओतोरी हाकाराइनो होदो वा गो केन्तोनो होदो जस्ता वाक्यांशहरूले अत्यन्तै सुन्दर ढङ्गले आग्रह गर्दछन्। यसले इमेल पढ्ने व्यक्तिमा एउटा सम्मानजनक छाप छोड्छ।
छिटो बीजेटी परीक्षा तयारीको लागि यी द्रुत स्वीकृति जनाउने वाक्यांशहरू पनि एकपटक सरर हेरौं। हाइजु इताशिमासिता, शोची इताशिमासिता, ओकागावारासेते इतादाकिमास, ओनेगाई मोशियागेमास र कोजिन्नी जोन्जिमासु। यी छोटा छन्, तर जापानी व्यवसायमा यिनको प्रभाव अत्यन्तै शक्तिशाली हुन्छ।
आज हामीले हेरेका यी सबै वाक्यांशहरूबाट सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा अर्थात् गोल्डेन रुल के हो भने जापानी संस्कृतिमा कुनै पनि अनुरोधलाई ठाडो आदेशको रूपमा नभई एउटा सम्भावना वा विकल्पको रूपमा प्रस्तुत गर्नु नै सम्मानको सर्वोच्च प्रतीक हो। भाषा जति अप्रत्यक्ष हुन्छ, व्यवहारमा त्यो त्यति नै विनम्र सुनिन्छ।
अन्तमा एकछिन विचार गरौँ त, यी विनम्र संरचनाहरूलाई अपनाउँदा केवल भाषा मात्र परिवर्तन हुँदैन, काम गर्ने र अरूलाई हेर्ने समग्र दृष्टिकोण नै बदलिन्छ। भाषाका यी साना तर महत्त्वपूर्ण भिन्नताहरूले कसरी विभिन्न संस्कृति बीचका पेशेवरहरूलाई जोडेर पारस्परिक विश्वास र एउटा बलियो व्यावसायिक सम्बन्ध निर्माण गर्न मद्दत गर्छन् होला। यो साँच्ची नै आफैमा एउटा गहिरो र रोमाञ्चक विषय हो। आजको यस अध्ययनमा सामेल हुनुभएकोमा धन्यवाद।